अमेरिकाको इमिग्रेसन सम्बन्धी एउटा जनमतमा एउटा ऐतिहासिक परिवर्तन देखिएको छ। त्यो के भने राष्ट्रपति ट्रम्पले इमिग्रेन्टहरूप्रति कडाई बढाउँदै लैजाँदा यो 2025 सालमा अमेरिकी जनताको 79% जनसङ्ख्याले आप्रवासन चाहिँ देशका लागि राम्रो छ भन्ने मत दिएका छन्। अर्थात् इमिग्रेन्टहरू चाहिँ यो देशको इकोनोमीको लागि, यो देशको विस्तारको लागि, यो देशको विकासको लागि चाहिँ राम्रो कुरा हो र हामी सपोर्ट गर्छौँ भनेर भनेका छन्। यो चाहिँ नि पछिल्लो 5 वर्षमै सबैभन्दा धेरै जनमत हो आप्रवासनको पक्षमा। अब गत वर्ष चाहिँ नि 55% अमेरिकीले आप्रवासन घटाउनु पर्ने बताएका थिए। भनेको मतलब इमिग्रेन्टहरू चाहिँ नि यो देशको लागि, यो देशमा धेरै भइसके, अब इमिग्रेन्टहरू हामीलाई चाहिँदैन भन्ने मानिसहरूको सङ्ख्या चाहिँ नि 100मा 55 थियो गएको वर्ष भने अहिले त्यस्तो भन्ने मान्छेहरूको सङ्ख्या घटेर जम्मा 30%मा झरेको छ। भनेको मतलब 25%ले आप्रवासन विरोधी मानिसहरूको मत परिवर्तन भएको छ, हैन। रिपब्लिकनहरूमा समेत आप्रवासनको समर्थन 25 बिन्दुले 25%ले बढेको छ। डेमोक्राट र स्वतन्त्र मतदाता बीच त उनीहरू त 91%ले यो देशलाई चाहिँ नि आप्रवासन चाहिन्छ, इमिग्रेन्टहरू चाहिन्छ, इमिग्रेन्टहरूले यो देशको इकोनोमी डेभलपमेन्टमा कन्ट्रिब्युट गर्नुपर्छ भनेर मत दिएका छन्। अनि यस्तै गरी मास डिपोर्टेसनको पक्षमा समर्थन चाहिँ नि घटेर अहिले जम्मा 38% पुगेको छ, जबकि 78% अमेरिकी सिटिजनले, 78% अमेरिकी नागरिकले के भनेका छन् भने अहिले कागजपत्र विहीन भएर बस्ने आप्रवासीहरूलाई पनि नागरिकता नै दिनुपर्छ भनेर मत जाहेर गरेका छन्। अमेरिकामा यस्ता खालका रिसर्चहरू, यस्ता खालका पोलहरू बेला बखत भइरहेछन्। यसमध्ये भर्खरै प्रकाशित भएको ग्यालप, युएसए टुडे, रोइटर्स र सिबिएस न्युजको डेटालाई, पोलको रिजल्टको डेटालाई तानेर मैले तपाईँहरू समक्ष यो कन्टेन्ट लिएर आएको हुँ। यो परिवर्तन किन भयो भनेर पनि एउटा एक्सप्लेनेसन दिइएको छ। के भनिएको छ भने यो वर्ष अवैध सिमाना नाग्नेको सङ्ख्या 10 वर्षकै न्यूनतममा झरेपछि आप्रवासीहरूप्रति कडा नीति नियम लगाउनु पर्छ भन्ने धारणा घटेको देखिएको छ भनिएको छ। यी समाचार माध्यम र यो रिसर्च गर्ने संस्थाहरूले प्रकाशित गरेको डेटाको आधारमा मैले आज तपाईँको लागि यो सूचना लिएर आएको हुँ। कस्तो लाग्छ कमेन्टमा भन्नुहोला। नमस्कार।